न्यू बिजनेस
हाम्रो न्यू बिजनेस पुदिना चामल लिएर जाँदैछौँ कोठाको लागि।
बाबुको आफ्नै पसल।
आफ्नै पसल।
होला है, त्यस्तो छैन मामी।
मैले कामै गरेँ होइन, किन त्यस्तो ओके भनेर म्यासेज
कसको?
आन्टी मलाई पैसा चाहिन्न भन्नु न।
ए एक दर्जनमा फेरि तिनवटा फ्री हुने रहेछ क्या, होइन?
तपाईँहरूलाई पनि चाहियो भने आउनु होला।
तपाईँहरूलाई पनि चाहियो भने आउनु होला।
Hello family, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै नै छु भनौँ। अनि new day new vlog with me. अनि मलाई चाहिँ हल्का गाह्रो चाहिँ गाह्रो नै भइरहेको छ यो रुगा खोकीले गर्दा, सन्चै भएको छैन। अनि प्लिज कमेन्ट गरिदिनु होला के खाँदा ठिक हुन्छ, कसरी सन्चो हुन्छ भनेर। मलाई चाहिँ एकदमै गाह्रो बनाउन थालिसकेको छ रुगा र खोकीले चाहिँ। सो गाइज, अनि तपाईँ मैले यो यसरी किन प्याक गरेँ भन्नु होला। अनि पम्प चाहिँ उहाँहरूले आउँदाखेरि के सर्ने बेलामा वहीँ छोडिदिनु भएछ, नत्र थ्याप्प बनाएर राखिदिन्थेँ मैले यसलाई। यहाँ चाहिँ पुरै यो जाडोको कपडा छ, यो मलाई एउटा पनि अट्दैन क्या। सबै भनौँ न प्रेग्नेन्सी नहुँदाखेरि किनेको जाडोको कपडा यहाँ एक झोला छ होइन। एक झोला चाहिँ मैले त्यहाँ राखिदिएको because किनकि दराजमा एकदमै भिडभाड भयो। र अनि मेरो देख्न सक्नुहुन्छ कलेक्सन यहाँबाट यो सबै सारी नै सारी सारी नै सारीको कलेक्सन हो। मैले लाउँदै नलाएको सारी यो अनि यो ब्यागमा पनि सारी छ गाइस। यसमा तिनवटा कि चारवटा सारी छ। यहाँ अटेन, जति अट्यो अट्यो। यो सबै कुर्ताको कलेक्सन देख्न सक्नुहुन्छ। यो कुर्ता मैले सिलाउनै छ, भाउजूले बर्थडेमा दिनुभएको अब एक वर्ष हुन्छ, यो पनि सिलाउनै छ। सबै यो कुर्ताको कलेक्सन हो, तर यो अहिले मलाई अट्दैन। सो मैले हिजो यसरी पट्टाएर राखिदिएको कुर्ता र सारीको कलेक्सन अहिले मलाई अट्दैन, काम पनि छैन होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ जाडोको अझ त्यत्रो थन्काउँदा पनि अझै जाडोको यहाँ यत्रो छ कि यो कपडाहरू अझै यत्रो छ। अनि यो नाइटी चाहिँ मलाई सोनु दिदीले गिफ्ट हाल्नुभएको थियो, बट अब अहिले मलाई नअट्ने भएर मैले लगाइनँ। र अनि यसमा चाहिँ मेरो सारी नै छ, देख्न सक्नुहुन्छ। र अनि यो पनि कपडा नै हो, सबै मैले हिजो मिलाएको। यहाँ देख्न सक्नुहुन्छ यसरी मिलाएर राखेको दराजमा। र अनि अर्को चाहिँ यहाँ छ, यहाँ पनि टन्नै छ। ए कति धेरै छ त झोला पनि। सधैँ भएर अनि के भन्छ अरे त्यसरी राखेको थिएँ। अनि यहाँ चाहिँ हेर्नु न, अब मलाई यस्तो घात गर्यौ तिमीले, घात गर्ने तिमीलाई बानी पर्यो होला भन्छ नि, त्यस्तै भइरहेको छ। अनि सो आज चाहिँ 1 गते, पुसको 1 गते भाडा तिर्ने दिन। सो गाइस आज मेरो सातो उड्यो, हिटरले नै होला I think यति धेरै उठाएको त। यसपालि त 15 दिन नै बालेको थिएन हौ हिटर, नबाल्दा पनि हार्ट एट्याक धन्दै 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 आउनु लागेको थियो कि। 1000 रुपियाँ उठेको ट्याक्कै बत्तीको पैसा 1000 रुपियाँ, तल माथि नगरिकन 1000 रुपियाँ उठ्यो गाइस आज बत्तीको पैसा। Because हाम्रो चाहिँ उठ्नुको रिजन पनि छ अब, किनकि जाडो महिना अभियसली हिटर बालिन्छ होइन एउटा त, र अर्को त यही लाइटले उठाउने, किनकि यो लाइट तपाईँको 60 वाटको लाइट हो क्या। 60 वाटको लाइटले त अभियसली पनि पैसा त धेरै उठाइ नै हाल्छ होइन, हजुरहरूलाई पनि थाहा होला। अनि आज चाहिँ बाहिर चाहिँ चिलचट्टै घाम भएको छ। हेर्नु न, मैले बुढाको कमिस लगाएर अनि बल्ल बल्ल सुक्यो गाइस नाइट। मेरो कपडा अझै राम्ररी सुकेकै छैन, दुई तिनवटा चाहिँ सुक्यो छ। अनि आज चाहिँ मैले यहाँ बडाले पोछा लगाएर चाहिँ रिटिट्ट बनाएर सफा गरेर छोडिदिएँ। यहाँ पनि देख्न सक्नुहुन्छ। अनि टोइलेट पनि सफा गरेँ, यता पनि सफा गरेँ। एक दिन मैले, एक दिन उहाँहरूले गर्नुहुन्छ। अनि हिजो हर्पिक लिएर आयौँ हामीले यो है, कस्तो नराम्रो फोन अब पहिले बार ल्याएको जस्तो छ नि हर्पिकहरू। पोछाहरू लिएर आएको थियौँ हिजो चाहिँ। पोछा चाहिँ एकदमै चाहियो कि भनेर लिएर आएको थिएँ मैले हिजो बेलुका लिएर आएको। अनि अझै सुकेको छैन क्या कपडा, 3 दिन भइसक्यो यसरी धोएर सुकाएको। अब यति चाहिँ सुक्न बाँकी छ, अरू चाहिँ सुक्यो। अझै यो नाइटी कति दिन लाउने सुक्न थाहा छैन, सुक्दै सुक्दैन। हिजो लिएर आएको पोछा गाइस यहाँ त कति महँगो हौ पोछाको पनि। यो पोछालाई 280 रे। छ्या, काठमाडौँमा 150 थियो, यहाँ त 200 होला भन्ने मेरो सोचाइ थियो, बट होइन रहेछ। अनि बाइकको हालत देख्न सक्नुहुन्छ। सो गाइज अब चाहिँ नङ नकाटी भएको छैन, यस्तो भएको छ नेल। मलाई नङ काट्नै मन लाग्दैन, यस्तो माया लाग्छ नङको, के गर्नु त्यो भएर काटेको छैन। मेरो बुढा रेडी हुन आउनु भएको छ। अनि आज चाहिँ हामी कहाँ जानु लागेको भन्नु होला, रासन पानीहरू लिनु जानु छ, चामलहरू सबै भ्याएको छ क्या। अनि बेलुकालाई पुग्ने त छ कि, बट अहिलेको लागि छैन, त्यही भएर नि छैन। तपाईँ रेडी हुने होइन?
आज कोठाको भाडा तिरेको,
बत्तीको पैसाले झन्डै उडे 1000 रुपियाँ ट्याक्कै।
बत्ती मात्रै लगभग 1000 रुपियाँ उठेछ त। तर ठिकै हो 1000 रुपियाँ, किनकि धेरैको त झन् कति उठ्छ उठ्छ।
तर हिटर त कति दिन भएर ल्याएको छैन हामीले, 1 महिना भयो।
एक महिना त भयो नि, एक महिना त भयो, 1.5 महिना भइसक्यो।
अनि तर हाम्रो हिटरले भन्दा नि बत्तीले उठाएको हो क्या गाइस, किनकि हाम्रो बत्ती चाहिँ हाम्रो 60 वाटको छ नि त, त्यही भएर बत्तीले उठाएको।
बत्तीले पनि उठायो, बत्तीले पनि हो अनि हिटर पनि भयो क्या।
अनि
तर पहिला बत्तीको मात्रै हुँदा त्यति उठेको थिएन नि त।
अँ त्यो पनि हो, अस्ति नैको पालि त 300 रुपियाँ उठ्यो,
ए त्यति बेला फेरि यस्तो थियो, हामी 15 दिन मात्रै बसेको।
15 दिनको 300 उठेको थियो होइन। सो गाइज अनि यतापट्टि चाहिँ म के के ल्याउनु छ भने तपाईँहरूलाई देखाउँछु। चामल चाहिँ सकिएको छ के, देख्न सक्नुहुन्छ बेलुकालाई ठ्याक्कै पुग्ने छ। त्यही भएर हामी चामल लिन जानु लागेको, दालहरू सबै हाल्नुपर्ने हुन्छ। अब बिस्तारै बिस्तारै मलाई नि गाह्रो हुने दिन आउँदैछ। अनि सधैँ एकैचोटि अब घरिघरि किनिरहने कुरा हुँदैन नि त, त्यही भएर नि अब चाहिँ गएर एकैचोटि सामान हालौँ भनेर जानु लागेको नि सानो हामी
चामलहरू सबै हाल्नुपर्ने छ।
एकैचोटि हाल्नु पर्यो भनेर। अनि कपडा चाहिँ ठ्याक्कै 3 दिन लाग्यो गाइस सुक्नलाई, पातलो कपडा पनि अझै सुकेन।
बन्द गर्छस् कि
मेरो त नाइटी लाज पनि नलाउने नदेऊ भने ढोका चाहिँ खुल्दै रहने यस्तो हुँदैन।
नदेख है कपडा फेर्दैछ के हो र केटा मान्छेहरूले भ्लगमा को देखाउनु भएन।
सो गाइस अनि अब चाहिँ रेडी हुनुहुन्छ उहाँ, अनि त्यसपछि उहाँ गएर सामानहरू लिएर आएर देखाउँछु।
हामी चाहिँ एकदम रेडी पनि भइसक्यौँ। अब सामान लिन जाने भनेर अघि लक्ष्मीले पनि भनिसकिन् होइन। अब ट्याक्क हामी चाहिँ सामान लिन जान्छौँ। अनि सामान चाहिँ के के छ भनेर चाहिँ अहिले हामी देखाउनेछौँ। अब टक्क अब यति बेला चाहिँ हामीले सामान जोड्यौँ भने चाहिँ हामीलाई चाहिँ लगभग त्यो सामानहरू चाहिँ लगभग एक महिनासम्म चाहिँ इनफ पुग्छ, किनकि नुन भन्ने चिज पनि जस रेगुलर युज हुन्छ, तर त्यसमा अमाउन्ट पनि धेरै हुन्छ नि त। तर नुन जस्तो कुरामा चाहिँ अब जस तपाईँको क्वान्टिटी अनुसार अब प्राइस पनि त्यही 25-20 रुपियाँ कति छ। अनि त्यसै त अब तपाईँको महिनाको 50-100 कति कति नै लिएला र होइन। अनि जो सामानहरू अहिले यति यताउति गरेर जोडेपछि हामीलाई चाहिँ लङ टर्मै टिक्छ नि त। हामी दुईजना मात्रै छौँ, अरू यो भाँडा माझ्ने सामान साबुनहरू यिनीहरू चाहिँ हामीसँग छ होइन। भाँडा माझ्ने साबुन पनि हाम्रो यस्तो छ क्या, यस्तो भएपछि धेरै सजिलो हुन्छ। अनि त्यही अर्को चाहिँ हामीलाई चाहिने एकदम चाहिने भनेको चाहिँ लुगा धुने साबुन हो कि, त्यो चाहिँ हामीलाई एकदम निडेरै छ। त्यही भएर हामीले त्यो साबुन चाहिँ हामीले एक दर्जनै लिएर आउनेछौँ।
कति फरक छ है सानो उता र यतामा,
सामान लिन जाने भनेको तर पैसा बिर्सेछु, त्यही भएर म फेरि बाहिर गएर फेरि यहाँभित्र आएको थिएँ। अब पैसा लिएर जान्छु, अनि पैसा लिएर गएपछि अनि सामान चाहिँ के के हुन्छ म त्यो देखाउने छु। तर अझै यो भिडियोलाई अगाडि बढाउनु अघि चाहिँ तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जसमा चाहिँ तपाईँहरूले थुप्रै गेमहरू खेल्न र हेर्न सक्नुहुन्छ, जस्तै football, cricket, basketball, volleyball, tennis ball अनि अरू के के छ एटसेट्रा होइन। अनि मैले स्क्रिनमा दिएको नाम युज गर्नु भने चाहिँ तपाईँले थुप्रै बोनस पाउन सक्नुहुन्छ। र मैले मेरो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस्। अहिलेको लागि चाहिँ बाई बाई है त। म अब जान्छु, आफ्नो ट्याक्क सामानहरू लिएर जान्छु, लिन जान्छु। अनि सामानहरू ल्याइसकेपछि के के अपडेट हुन्छ म देखाउँदै गर्छु। अहिलेको लागि चाहिँ बाई बाई है त। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ फेरि सामान त यहाँ पाउने ठाउँ धेरै धेरै नै छ होइन, तर यहाँ चाहिँ एकदम महँगो छ कि उताभन्दा नि
महँगो छ गाइस। उता 45 रुपियाँलाई यहाँ 55, 10 रुपियाँ महँगो छ।
त्यति महँगो छ क्या
अनि यहाँ चाहिँ उहाँ चाहिँ एक दर्जन किन्यो भने 3टा फ्री छ, यहाँ चाहिँ छैन।
छैन। त्यही भएर हामी चाहिँ सामान लिन उता जाँदैछौँ। अनि त्यहीँबाट अनि यो हाम्रो कुन ग्यास छ अरे, एकचोटि ग्यास पनि हेर्नु पऱ्यो।
नेपाल
नेपाल ग्यास हो, नेपाल ग्यास एकचोटि बुझिराख्नु पऱ्यो, किनकि ग्यास पनि सकिन सकिन लागेको छ। अब के हुन्छ नेपाल ग्यासलाई त्यहाँ पाउँछ अरे क्या, यता मालेपाटनतिर पाउँछ भन्नुभएको थियो के अरे अस्ति बुझ्दा, एकचोटि फेरि गएर बुझ्नु पऱ्यो। अनि आजको दिन नजारा पनि देखाउँछु म। हामी ट्याक्क लक्ष्मी बत्ती निभाएर चाबी लगाइदिउँ, कहाँ छ तिम्रो मोबाइल? ल तिमी झिक्दै गर है, गर है तिमी है, तिमीले गर सबै। अनि आजको वेदर जान सक्नुहुन्छ।
सामान लिन आएको। अनि नुहाएर आयो के हौ, नुहाइ धुवाइ गरेर आयो यिनी चाहिँ मस्त लाएर। मम्मी चाहिँ फेरि यहीँको भिडियो कल गरेर आउने होइन भनेर थियो।
ल हामीले यो होलसेलमा ल्याउने सामान कतिमा लिनुहुन्छ भन्नु?
सबै बुक गरे भन्नु कतिमा लिनुहुन्छ।
बाबुले हेर कि नानीलाई यस्ता यस्तै लगाएर बिगार्ने,
त्यो खाँदैमा बिग्रिन्छ मान्छे।
यो यसमा गलत भनेर कहाँ देखा?
यस्ता यस्तै खुवाउन हुँदैन के, यो गलतै हो कि भात लानु चामल लानु।
कसरी लाँदैछौँ सामान?
भात चाहिँ किन लैजानु हो?
ए चामल
यो भनेको उसलाई होइन कि बच्चालाई हो कि?
आन्टी पकाएर दिनुहुन्छ हामीलाई। देख्यो हेपे दिलाई
बच्चा जन्मिँदासम्म राख्ने हो र?
होइन, भित्र खान्छ नि त, उसले खायो कि बच्चाले खान्छ थाहा छैन।
त्यही डाइलोग।
गाइज हाम्रो बाबुले बहुत लक्ष्मीलाई बिगारिरहनु भएको छ, हामीले देखिरहेको छौँ, तपाईँहरूले पनि गाली गरिदिनु होला। धेरै पुलपुलाएर यत्रो बनाइसक्नु भयो, 70 केजी बनाउनु छ एकैछिनमा।
ल अब हिसाब गर्नु त यहाँ धेरै भएको।
म पुग्छु अब अर्को महिनामा 70 पुग्छु होला गाइस। अहिले म धेरै मोटाइसकेँ।
चिया धेरै खाने भयो अरे हेर त चियापत्ती।
चियापत्तीहरू त कति छिटो भ्याएको, अस्ति भर्खर लगाएको मैले यत्रै प्याकेट यहाँबाट लिएर गएर नि आन्टी अझै दुईचोटि किनिसकेँ के।
अँ त नि
होइन नि, अस्ति भर्खर रुम छभन्दा पछि धेरै पछि लिएर गएको।
म बरलबाट आएपछि हो।
अनि फेरि त्यहाँ गएर नि अझै यस्तो एक प्याकेट भ्याइसकेँ।
साबुन यत्रै हिँडालेको, साबुन यत्रै हिँडालेको।
दुईवटा फ्री आउँछ अरे कि,
लेखिदिनु सबै।
ए एक दर्जन
अनि सो गाइस अनि चामल पनि जोड्नु है।
लग्यो भने सजिलो हुन्छ नि त।
अनि अब चाहिँ यहाँ सामानहरू हेर्दैछौँ हामीहरू चाहिँ। अनि दुईजना चाहिँ बाजिरहन् कुकुर बिरालो जस्तो। यिनीहरू घरमा भेट्यो भने नि यस्तै गर्छन् यिनीहरू, बाटामा भेट्दा पनि यस्तै गर्छन्।
लु बाजी खाम्ला हामी लिइराख्नु।
तेल दुई पकाइ हिँडालेको, सबै सोध्ने कि यो एक पकाइ हिँडालेको।
होइन एकैचोटि लगेपछि आनन्द हुन्छ कि। अब त झन् लिइरहन पनि भ्याउँदैन अब त
त्यो सही हो।
तर यो चाहिँ मुसाबाट दूरी राख्नुपर्छ,
झन्। अनि महिना आएपछि झन् झ्याउ हुन्छ नि त।
मुसा फेरि तेला घर डुब्ला।
अनि यो साबुन चाहिँ हामीलाई धेरै चाहिने क्या गाइस, अरूभन्दा नि।
डुबाउने चाहिँ होइन, बरु मुसाले चाहिँ पोखरी बनाइदिन्छ
अनि त्यो भएर चाहिँ
अब त
यसको।
अनि कपडा धुन्छ।
झन् धेरै चाहिन्छ, यो पनि हो, यो पनि हो।
अनि साबुन चाहिँ एकदम धेरै चाहिने भएको भएर हो।
होइन यो
बुरुस चाहिँ एउटा मेरो यहीँ छ अनि एउटा वहाँ, अब एउटा यो चाहिँ कस्तो सजिलो लाग्छ कि दाँतहरू चाहिँ दुख्दैन कि अहिले नाप्दाखेरि चाहिँ, सो त्यही भएर।
लाने कि यसरी आउने रहेछ।
ए बाबुलाई चाहिँ त्यही भएर नकिनेको यहाँ यो पाइन्छ अरे।
बाबुको त दुईटा नयाँ नयाँ हाड, बाबुले हाडवाला युज गर्नुहुन्छ, मैले हाडवाला गर्दिनँ नि त, अनि त्यही भएर।
हामी सफा मान्छेले त्यति ब्रस गर्नु पर्दैन कि।
सो गाइस अब चाहिँ सामानहरू लिनु लगाएको छौँ
भरे ब्रस गरेर आएको न्यु बिजनेस
हाम्रो न्यू बिजनेस पुदिना चामल लिएर जाँदैछौँ कोठाको लागि।
बाबुको आफ्नै पसलबाट।
फ्याक्ट्रीबाट, आफ्नै पसलबाट।
कोठाको लागि लक्ष्मी यतासम्म
ल
भाउजूले अब यो बोकाउनु लान्छु म।
म फेरि बोक्छु।
ल्याउनु सक्नुहुन्छ तपाईँले? हिजो जार बोक्नु भएको अरे, यस्तो यस्तो गर्दै बोक्नु भएको थियो कि भाउजूले। अनि त्यही भएर पछि मैले हेल्प गरेको थिएँ।
अनि यो त झन् सक्दिनँ।
त्यही भएर
25 केजी रहेछ क्या यो बाबु।
त्यहीँ राखिदिनु भयो त्यसलाई।
25 केजी म 50 केजी कति के
ट्याक्कै हात नेपाल सेयर बजारका लगानीकर्ता भनेर यहाँ म्यासेज आयो बाबु।
कता?
यहाँ
ए म त यहाँ कहाँ लेखेको छ र भनेर हेरिरहेको फेरि सेयर मार्केटको होइन कि होइन, सेयर मार्केटको प्रचार पनि यहाँ पनि हुन्छ र भनेर हेरेँ कि मैले चाहिँ यसो झुक्किएँ कि म चाहिँ।
तपाईँले आन्टीलाई प्र्याङ्क गर्नु त तपाईँले भाउजूलाई गर्नु न।
अनि हाम्रो सामान देखाउँछ, उता गएर देखाउन न सामानहरू के के छ, एउटा एउटा गरेर देखाऊ,
गाइस यहाँ सामान देख्न सक्नुहुन्छ।
एउटा एउटा गरेर देखाउने।
यो चाहिँ खाइसकेको
एउटा एउटा गरेर देखाउँ त।
यो चाहिँ खाएको, तिमी अलि उता जाऊ, म यहाँबाट देखाउँछु।
चामल एक बोरा त भयो होइन, रातो दाल 1 केजी।
हजुर
अनि यो चाहिँ भाँडा बाँध्नको लागि तिनवटा, यो तार अहिले निस्किसक्यो,
स्पेसल फर मी।
गाइस, यो चाहिँ बाबुको रोजाइ, त्यो चाहिँ हाम्रो रोजाइ।
काम हुँदैन यो चाहिँ,
बरु यस्तो दुईटा
निस्किसक्यो तार, अर्को लिन्छु।
यो खास यो भयो भने यो त्यति युज हुँदैन क्या, त्यही भएर हो।
लग्नु ठिक हो। यो भयो भने नि हुँदैन।
यो तिनवटा, अनि त्यसपछि चिनी 1 केजी, मसला,
तपाईँलाई थाहै रहेनछ क्या बाबु।
एकछिन ल्याउनु त हात, यो ल्याउनु त
ऊ लक्ष्मीको हातमा
हुन्न मेरो।
लक्ष्मी, होइन तपाईँको मेन दिइसक्यो, ल्याउनु ल्याउनु एकचोटि
अह
अनि यो चियापत्ती,
हेर्नु है,
दुखाउँछ कि बाबु?
नबोलेको नबोलेको कामै लागेन।
देख्छ नि होइन
अँ त नि
यो चियापत्ती
कति फरक छ।
बिहान फोन गर्नुभयो तपाईँले नि?
सबै देखाउने र अहिले
अँ देखाउन सबै।
घरमा गएर ओपनिङ गर्नु न।
ऊ त्यहाँ होइन, घरमा ढिलो आउँछ कि आज।
नुन,
ए
ऊ त्यहाँबाट देखाउनु न, हामी यताबाट देखाउँछौँ।
बेसार,
पुरै दोकानको नाम साम निकालेर प्रचार गर्दै गरेको।
के शिशिर के
पिताम्बरी,
पिताम्बरी किराना पसल,
अरे आन्टी? शिशिर किराना स्टोर।
यो चाहिँ के अरे कोलगेट।
यो चाहिँ के अरे, यो चाहिँ कोलगेट।
शिशिर छ कि दुइटै भाइको नाम छ अरे?
सिरिज पनि छ, सिसिनी छ, बेस पनि छ, यहाँ त दुई तिनवटा नाम छ, भण्डारी पनि छ।
अनि यो चाहिँ लक्ष्मीको लागि रातिको लागि स्टक। कहिले कसो भ्लग गर्दा गफ गर्ने होइन कि, भ्लगलाई फोकस गर्ने हो क्या।
हेरिरहु।
यो चाहिँ मेरो लागि हो,
हस्,
अनि यहाँ देख्न सक्नुहुन्छ साबुन चाहिँ हामीले एक दर्जनै लिएर जानु लाग्यौँ।
फ्लेभरको।
ए एक दर्जनमा फेरि 3टा फ्री हुने रहेछ क्या होइन।
तपाईँहरूलाई पनि चाहियो भने आउनु होला।
तपाईँहरूलाई पनि चाहियो भने आउनु होला मेरो घरमा, म चाहिँ एउटा 100 रुपियाँमा बेच्छु।
अनि यो चाहिँ मलाई खालि बिहान बिहान भोक लाग्छ, अनि दोकान खोलेकै हुँदैन त्यति बेलाको लागि, अस्तिको काण्ड।
यो चाहिँ भाउजूको लागि स्पेसल।
लक्ष्मी पसल त्यो खोलिसकेको हेर्नु न गाइस, मलाई यस्तो दिनुहुन्छ।
ल रहेनछ भने
तर
अँ त्यो खोलिसकेको
ल यहाँ राखिदिन्छु,
अनि यो चाहिँ तेल हो, यो चाहिँ तेल 2 लिटर।
नराखिदिनु के त्यहीँ।
यहाँ राखिदिन्छु अहिले।
यति नै होइन र हो,
यति नै छ। अनि चामल अनि यताउति गर्दा त्यो जो सामान धेरै नै छ, हामीले चाहिँ लान सक्दैनौँ, त्यही भएर बेलुका के अरे
ओके,
बेलुका आउँछ क्या सामान चाहिँ।
पार्सल गरिदिनुहुन्छ अरे कि होइन। अनि त्यो घरमै आउँछ अरे। अनि त्यही भएर अहिले सामान चाहिँ हामी यहीँ राख्छौँ, होल्ड गरिदिन्छौँ। अनि भाउजूलाई नि यसो बोलाएको गफ गर्न ओर्नलाई, भाउजू होला कि काम गर्न बोला भन्ने सोच्नु होला है, त्यस्तो छैनौँ हामी।
मैले कामै गरेँ होइन, किन त्यस्तो ओके भनेर म्यासेज आयो तपाईँको।
कसको?
आन्टी मलाई पैसा चाहिन्न भन्नु न।
ए आन्टीको दिन सक्नुहुन्छ पैसा।
सामान नि दिने यत्रो पैसा नि
दिन्छु नि आउँदै सामान किन्न।
सो गाइस अनि अब हाम्रो चाहिँ यहाँ बिलहरू हेर्नुपर्छ।
स्पोन्सर बाई आन्टी हो।
बिलहरू चाहिँ लगभग यताउति गर्दा त्यस्तै 5000मा चाहिँ आन्टीले 1000 मात्रै दिए हुन्छ भन्नुभयो क्या। अनि त्यो भएर यताउति गर्दा 1000 कम त्यसै भयो।
फुल डिस्काउन्ट।
फुल डिस्काउन्ट त होइन, हाफ के अरे 75% डिस्काउन्ट, 1000 रुपियाँ 1000 रुपियाँ पनि दिनु परेन भनेपछि।
फुल डिस्काउन्ट हो भने त
त्यही हो गाइज, अब बिल यताउति गरेर अनि अहिले तपाईँहरूको माझमा आउँछ। अहिलेको लागि चाहिँ बाई बाई। आइसक्यौँ। अनि सामान चाहिँ बेलुकातिर मात्रै आउँछ, किनकि डेलिभरी हुन्छ नि त त्यो चाहिँ, मतलब पार्सल के मतलब उहाँले चाहिँ सामान ल्याइदिनुहुन्छ। अनि त्यो भएर अब हामी अब ल्याउन सक्दैनौँ नि त, हिँड्दै गएको थियौँ। अब बाइकमा गयो भने लक्ष्मीले सामानहरू बोक्न सक्दैन नि त, त्यही भएर हिँड्दै गएको थियौँ सामानहरू छानेर। अनि बेलुकातिर मात्रै आउँछ त्यो सामानहरू चाहिँ। अनि यताउति गर्दा लगभग हाम्रो चाहिँ 5000को सामान किनेको थियौँ। अनि 5000 हामीलाई लगभग यो 5000को सामानले चाहिँ हामीलाई लगभग एक महिना जति चाहिँ इनफ हुन्छ है। अनि त्यही हो, अब हामी ट्याक्क लाएर चाहिँ खाना पनि खान्छौँ। अनि फेरि त्यहाँ दोकानमा गएर फेरि घर चाहिँ किन नगएको भन्न सक्नुहुन्छ। हामी घरमा नि गएर पसेर त्यहाँ भेटघाट गरेर अनि फेरि हामी सिधै यता आएको थियौँ। त्यहाँ गएर चाहिँ हामीले खासै भ्लग गरेनौँ, किनकि भ्लग गर्ने टाइम पनि मिलेन। हामी एकछिन गयौँ अनि एकछिन बसेर आइहाल्यौँ। एकदम भोक पनि लागिरहेको थियो अनि भात पनि खाँदैनौँ नि त। अनि हाम्रो यहाँ अहिले खाना पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। भात दाल मासु छ मेरो लागि चाहिँ। अनि लक्ष्मीले चाहिँ मासु नखाने रे। यति नै हो सानो मासु।
ए यति नै भएर चाहिँ यति भन्दा नि उसले हिजो मासु ननस्टप भइरहेको थियो। यो चाहिँ फेरि गिरिराजको मासु हो क्या, यसले चाहिँ धेरै ताकत दिन्छ क्या। अनि खसीको मासु पनि अस्ति ल्याएको थियौँ। अब हप्तामा एकचोटि दुईचोटि चाहिँ एकचोटि खसीको मासु, एकचोटि चाहिँ यो गिरिराजको मासु ल्याउँछु भनेर चाहिँ यसरी अहिले उ गरिरहेको छौँ। त्यही हो गाइज, अब खानासाना खान्छौँ अनि बाँकी कुराहरू के के हुन्छ त्योहरू हामी देखाउँदै जान्छौँ। तर अहिले चाहिँ अब यहाँ लक्ष्मीलाई देख्न सक्नुहुन्छ, उसले चाहिँ अन्डा दुईवटा अन्डा, उसलाई चाहिँ अन्डा एकदम खानु मन लाग्छ अरे क्या, दुईवटा अन्डा खानु लाग्यो कि त्यही भएर हो।
दुईटा अन्डा भन्नु
अन्डा देख्न सक्नुहुन्छ, उसलाई अन्डा मनपर्छ अरे। अनि फेरि कराई पनि ठुलो चाहिन्छ अरे होइन, अनि कराई ठुलो अब अन्डा अनुसार कराई पनि त्यत्रै चाहिने भयो होइन। कस्तो लागिरहेको छ अनि अब डेट आउनु लागिसक्यो, समय आउँदैछ, डर लाग्यो अरे क्या।
भन्दा नि डर लाग्नु।
अब के गर्नु, भोग्नै पर्छ यो जिन्दगीमा, छोरी मान्छेले भोग्नुपर्ने कुरा हो, एक दिन भोग्नै पर्छ होइन। के कसो, केही गलत बोले?
यस
गलत बोलेको छैन नि है। ल त्यही हो गाइस, खानासाना खान्छौँ। अनि त्यसपछि अब फेसबुकमा पनि अलि टाइम दिन सकेको छैन, अब हिजो त्यस्तै भयो, फोटोहरू पोस्ट गरिरहेको छु। फेसबुकमा चाहिँ हाम्रो एलबी भ्लग्स भन्ने नाम छ, जानुहोस् अनि एकचोटि भिडियोहरू हेर्नुहोस्, मन परेदेखि फलो गर्नुहोस्, मन नपरेदेखि फेरि पनि हेर्दै जानुहोस् भन्न चाहन्छु। तर आशा छ मनपर्छ तपाईँहरूलाई, किनकि अब भिडियो पनि हामीले त्यस्तै राम्रो राम्रो नै हाल्ने गरिरहेछौँ, फोटोहरू त्यस्तै हाल्छौँ होइन। त्यहाँ गएर चाहिँ हाम्रो रेगुलर अपडेट चाहिँ आइरहेको छ, त्यही भएर सबैजना जानु होला। म चाहिँ फेसबुकको लिङ्क चाहिँ म कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिन्छु, त्यहाँ गएर चेक गर्नुहोस् फेसबुकको लिङ्क चाहिँ, त्यहाँ गएर अनि इन्जोय गर्नुहोस् भनेर के। इन्जोय त के गर्ने, हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोस् भन्नु खोजेको क्या। ल त्यही अब खानासाना खान्छु। अनि यो काँक्रो नि काट्नु न, हेर त यो ए आमा, यो त भयो नि सानो बिग्रियो। लौ त्यति पनि यो मिलाएर काट्नुहुन्छ।
सानो यो
ल त्यही हो गाइज, म यहाँ राखेर काट्छु है, यसलाई पखालेर यति त फ्याँकिदिनै पर्छ किनकि यो बिग्रिसक्यो। हाँ
चिसोले होला क्या,
ट्याक्क यो चाहिँ काट्छु, तिमी नि खान्छौ होला नि, खाऊ न अलिकति, यो दुइटा दुइटा मात्रै खाऊ न,
चिसोले गाह्रो भयो। एउटा मात्र है त,
दुइटा। मुनिको तितो तिनवटा खाऊ, यो तिनवटा खाऊ है, सानो सानो छ कि त्यही भएर सानो सानो खाऊ कि। ल त्यो गाइज, अब खानासाना खान्छौँ अनि आउँछौँ है त। अहिलेको लागि चाहिँ बाई बाई भन्नु न, बाई बाई भन्नु, फेरि भन है, फेरि है, 1 2 3 बाई बाई साथीहरू भन है।
म यहाँ बनाउँछु।
1 भन एकचोटि, 1 2 3 4 5 6।
बाई बाई
ल अब चाहिँ सिरियस है, 1 2 3 गो।
बाई बाई साथीहरू।
साथीहरू भनेको खै त। ल यहाँ बाहिर एकछिन बसिरहेको, कति कोठामा मात्रै बस्नु भनेर। अनि मेरो बाइक देख्न सक्नुहुन्छ एकदम, यो चाहिँ घरमा राखिराख्दा पनि यो चाहिँ धुलो नै धुलो हुन्छ कि, यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोर छ है।
खाइन नि त।
यहाँ एउटा कपडा राख्नुपर्ने थियो। अनि अब हाम्रो चाहिँ यहाँ एउटा सामान चाहिँ मगाएको थियौँ, त्यो सामान चाहिँ लगभग अब आइसक्यो होला। हेलो हजुर हजुर, अघि मैले भनेको थिएँ नि यो पानी ट्याङ्की के, ए पानी ट्याङ्की भन्नु छ होइन कि, पानी ट्याङ्की त्यो जरेबरको भयो, मैले यो पानी फ्याक्ट्री भनेको थिएँ नि।
सो गाइस, सामान मगाउनु भएको थियो, मगाएको थिएँ, त्यो सामान चाहिँ आउँदैछ। अनि म चाहिँ खाँदैछु पानी। मेरो नङ कस्तो सेतो देखेको हौ, काट्ने दिन आइसक्यो तिमीलाई, त्यही पनि मैले काट्दिनँ, नराम्रो हेबिट छ गाइस। 3 दिन भयो अझै सुकेन, बिहान पनि देखाएको थिएँ। म चाहिँ अति नै गाह्रो बनाएको छ क्या यो, के भन्छ अरे रुगा खोकी त्यस्तोले गर्दा। अनि कुकुरहरू पनि कति कराएको ग्याङ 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 दिमाग खाने गरेर कराउँछ यहाँ चाहिँ। अनि नङ चाहिँ अब चाहिँ काट्छु गाइस, किनकि अति नै भइसक्यो। मम्मीहरूले पनि कराउनु थाल्नुभयो, तर डक्टरले कराउँदैन कि, कुकुरको आवाजले मैले भ्याउनु म नबोलेको, नत्र फेरि यहाँ दिमाग खाइरहेको छ कुकुरले। ए भगवान्, बस्दा नि गाह्रो भएछ, उठ्दा पनि गाह्रो भएछ, खुट्टाहरू सबै शरीरहरू यत्तिकै नि दुख्यो हो, किन दुखेको थाहा नै होइन। चिसो चाहिँ अति नै बढिरहेको छ। अनि मलाई चाहिँ त्यो मिक्सीभन्दा चाहिँ यस्तै यो टु पिस सेट नाइटी नै सजिलो लाग्यो गाइस। त्यो मिक्सी चिसो पनि हुँदो रहेछ, यसले कस्तो न्यानो भयो। त्यो लाउँदाखेरि त मैले अर्को कपडा लाउनै पर्छ क्या, भित्र बस्दा पनि त्यस्तो जाडो हुन्छ मलाई त्यो चाहिँ। यसले चाहिँ अलिक सजिलो भएको छ।
अनि भाउजूले के कस्तो कराउँछ डक्टरले नङ पाल्यो भनी भन्नु भएको थियो। मलाई चाहिँ वास्ता नगरे हो कि डक्टरले के हो थाहा छैन गाइस। एक महिनामा यत्रो हुन्छ क्या मेरो नङ चाहिँ अति नै छिटो बढ्छ। तपाईँहरूको के हुन्छ? मेरो चाहिँ एक महिनापछि यस्तरी बढ्छ नङ। कति सेतो है नङ पनि सेतो सेतो है, पहेँलो नै छैन। मेहेन्दी देख्न सक्नुहुन्छ। अनि म बिरामी भएको दिनदेखिबाट चाहिँ झुटो नबोली भन्नुपर्छ, मैले हात पानी पारेको भनेको त खानाहरू खाँदा यताउति गर्दा मात्रै हो, नत्र पारेको छैनौँ।
चाहिँ यहीँ अहिले देखाउने रे, बाहिर बसेर देखाउने रे कि भित्र अलि अँध्यारो छ नि त। अनि लक्ष्मीको यहाँ सामान देख्न सक्नुहुन्छ।
नम्बर देख
ल
कस्तो कडा।
भाउजूको र तिम्रो है।
एउटा भाउजूलाई मगाइदिएको अनि एउटा मलाई मगाएको। म त अहिले त युज गर्दिनँ, यो अगाडि नै मगाएको किनकि त्यहाँ राम्रो रहेछ क्या।
त्यो पनि अगाडि नै मगाइरह्यो।
अनि फेरि यो चाहिने नै चिज हो नि त, अनि त्यो कारणले गर्दा मगाएको गाइस।
सो गाइस देख्न सक्नुहुन्छ।
यो चाहिँ यो डेलिभरी भइसकेपछि लगाउँछ नि त, अनि त्यसपछि नि काम लाग्छ क्या यो ढाडहरू दुख्दाखेरि यताउति गर्दाको लागि पनि। अनि भाउजूलाई पनि चाहिएको थियो, त्यो कारणले मगाएको गाइस। यो चाहिँ यस्तो हुन्छ रहेछ। अनि यो चाहिँ यहाँ चाहिँ टाल्ने भइहाल्यो होइन, वेट अनुसारको के। कति टाइट हुँदो रहेछ सानो यो त। यहाँ टाल्ने भयो। अनि यहाँ डबल बेल्ट हुन्छ कि, यो कसरी तान्ने हो पनि कताबाट तान्छ सानो यो चाहिँ मलाई आउँदैन कि गाइस। ए यस्तो हुँदो रहेछ
सिस्टम राम्रै रहेछ।
डबल बेल्ट के सानो, यो भएपछि सजिलो हुन्छ नि त होइन। हो यस्तो गर्ने गाइस, यस्तो गरेर ट्याप्प टाल्ने। मेरो त अहिले लगाएर देखाउनु मिल्दैन, तपाईँ लगाएर देखाउनुहुन्छ तपाईँहरू कम।
म किन लगाउँछु र?
केटा मान्छेले नि ढाड दुख्यो भने लाउँछ नि सानो।
लाउँछ लाउनु त, म चाहिँ किन लाउने, दुई होइन नि त मेरो।
यो चाहिँ भाउजूको लागि एउटा र अनि मेरो लागि चाहिँ एउटा। यो चाहिँ किनभने यो किन मगाएको भने यो चाहिँ ठ्याक्क सुत्केरी हुने बेलामा बेल्ट चाहिन्छ नि त, त्यसको लागि। अनि भाउजूलाई चाहिँ अति नै ढाड दुख्यो भन्नु थियो, सो त्यही भएर भाउजूलाई एउटा अनि मलाई एउटा।
एउटा तिमीलाई एउटा भाउजूलाई नि त।
यस
सो गाइस देख्न सक्नुहुन्छ भाउजू र लक्ष्मीको सामान यस्तो छ है।
एउटै कलर
त्यो समाउ अब।
कस्तो राम्रो है, राम्रो है। तर
ठिक छ, राम्रै छ,
यता प्लास्टिक।
प्लास्टिक त्यहाँ पछाडि छ। सो गाइस त्यही हो, अब यताउति गर्नुपर्छ होइन। अनि आजको लागि चाहिँ अब भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि फुल भ्लग चाहिँ यो फेसबुकमा पनि आउँछ, त्यही भएर फेसबुकमा हेर्ने जतिहरूले चाहिँ यो फुल भ्लग चाहिँ हाम्रो युट्युबमा छ, गएर युट्युबमा हेरिदिनु होला, एलबी भ्लग्स। अनि त्यही हो, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल है त। बाई बाई भनिदेऊ।